दर्शकवृन्द नमस्कार। भोलि प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। देशभर निर्वाचनको तयारी पुरा भइसकेको छ र अब सबैको चासो केन्द्रित भएको छ, मतदानपछि सरकार गठन प्रक्रिया कसरी अघि बढ्छ, परिणाम सार्वजनिक हुन कति समय लाग्छ र त्यसपछि नयाँ सरकार गठनका संवैधानिक चरणहरू के के हुन्। यिनै महत्त्वपूर्ण विषयमा छलफल गर्न आज हामीसँग अडियो मार्फत जोडिनु भएको छ नेपालका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। निर्वाचन प्रक्रिया र संवैधानिक व्यवस्थाबारे लामो अनुभव राख्ने उहाँसँग हामी निर्वाचनपछि सरकारको गठनको समयरेखा, सम्भावित राजनीतिक समीकरण र व्यावहारिक चुनौतीबारे विस्तृत कुराकानी गर्दैछौँ। उप्रेतीज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
निर्वाचनपछि सरकार गठनका लागि समग्रमा कति समय लाग्ला?
बढीमा एक हप्ताभित्रमा टुङ्गिनु पर्ने हो।
हजुर।
यदि लामै समय लागे पनि एक हप्ताभित्रमा सबै रिजल्ट आएर अब सम्बन्धित दलहरूले फैसला गरेर कसको बन्ने हो, राष्ट्रपतिको तर्फबाट आह्वान होला, बहुमत हुनेलाई उनीहरूले दिने, बहुमत पुगेको छैन भने गठबन्धनबाट दिने आदि कुराहरू आउला। मलाई लाग्छ नर्मल्ली भयो भने हप्ता दिनभित्रैमा होला।
निर्वाचन आयोगले अन्तिम परिणाम राष्ट्रपति सामु बुझाएपछि संविधानको धारा 76 अन्तर्गत सरकार गठन प्रक्रिया कसरी सुरु हुन्छ?
त्यो त स्वाभाविक छ कि त्यो यदि कुनै दलले बहुमत पाएको प्रमाणित भयो भने सरकारले सिधै बहुमत दललाई आह्वान गर्छ। अब कसैको बहुमत छैन भने गठबन्धन गरेर दलहरूसँग को को मिलेर आउने हो त्यसको त्यही आह्वान हुन्छ होइन। अब बहुमत प्राप्त छ भने पहिले बहुमतलाई नै आह्वान हुन्छ, त्यसपछि गठबन्धनवालाहरूको पनि कुरा आउन सक्छ होइन। त्यसपछि मलाई लाग्छ गठबन्धन बहुमत कसैको पुगेको छैन भने सिधै सरकारले बहुमत वा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्ने आह्वान गर्न सक्छ।
यसमा दुवै कुनै पक्ष स्पष्ट बहुमत नभएपछि सरकार गठन कति छिटो सम्पन्न हुन्छ?
त्यसको लागि पनि केही समय त लाग्ला, तर पनि अब स्पष्ट परिणाम आइसकेपछि को को मिलेर बनाउने हो, सबभन्दा धेरै सिट ल्याउने दल र अरू दल मिलेर बनाउने एउटा पार्लियामेन्ट्री प्रणाली त हो। तर हाम्रोमा त्यो पार्लियामेन्ट्री प्रणालीभन्दा पनि भागभन्डाको प्रणाली कार्यान्वयन भएको छ। ठुलै दुईटा दलले पछिल्लो पटक सरकार चलाएको पनि इतिहास छ होइन, हाम्रो अनुभव छ। तर स्वाभाविक छ कि कसैको बहुमत छैन भने दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्ने आह्वान हुन्छ।
हाल राजनीतिक समीकरण हेर्दा स्पष्ट बहुमत सम्भावना कतिको देख्नुहुन्छ?
त्यही भन्दा म अहिलेसम्मको सब जे जस्तो छ त्यसको जति मलाई सूचना प्राप्त छ त्यसको आधारमा हेर्दा मलाई कुनै पनि दलले बहुमतै ल्याइहाल्ला जस्तो लागेको छैन। मलाई नलाग्ने एउटा कुरा हो, वस्तुस्थितिले के बताउँछ र निर्वाचन परिणामले नै भन्ने हो। तर जस्तो स्थिति छ यसमा कुनै पनि एउटा दलको स्पष्ट बहुमत आउने म सम्भावना देख्दिनँ।
गठबन्धन सरकारको स्थायित्व कस्ता कार्यक्रममा निर्भर रहन्छन्?
अनि अहिले के भने अहिले चाहिँ दलमा चाहिँ राजनीतिक ढङ्गको ध्रुवीकरण पनि भएका दलहरू छन्। राप्रपा चाहिँ राजस्वको डेमोक्रेसी भन्ने दल छ, अरू दलहरूमा कोही लेफ्ट दलहरू छन्, अब नेपाली काङ्ग्रेस छ, रासोपा छ, त्यसको सिद्धान्त प्रष्ट छैन, नीति कार्यक्रम प्रष्ट छैन, त्यो कसरी आउने हो। त्यसकारण प्रष्टता नहुँदा होइन सम्बन्धित दलहरूमा नेता छान्ने कुरामा समस्या भयो भने केही समय लाग्ला। तर पनि भनौँ न जति चाह्यो त्यति त्यो हुँदैन। अब राष्ट्रपतिले 4 दिनभन्दा बढी दिने कुरा हुँदैन, त्यो दिनभित्रैमा सम्बन्धित पक्षहरूले सरकारको प्रधानमन्त्रीको नामसहित सरकारमा दाबी गर्नुपर्ने हुन्छ।
यदि यसमा कुनै एक दलले स्पष्ट बहुमत ल्यायो भने सरकार गठन कति छिटो सम्भव हुन्छ?
छिटो अब स्पष्ट बहुमत ल्यायो भने त उसले अब सरकार राष्ट्रपतिले त्यस्तो बेलामा धेरै समय दिनु पर्दैन। दललाई भन्दा स्पष्ट बहुमत कसैले ल्याएको छ भने अब स्पष्ट बहुमत ल्याउने दललाई आह्वान हुन्छ। स्पष्ट बहुमत निर्वाचन आयोगले बताइसकेपछि तर दललाई भन्छ, दललाई आफ्नो नेता छानेर प्रधानमन्त्री प्रस्तावित गर्न केही समय लाग्छ। त्यो पनि मैले भने त्यस्तो हुँदा त सबभन्दा छिटो हुनुपर्ने हो, विदिन ए विक हुनुपर्ने हो, हप्ताभित्रैमा पुग्नुपर्ने हो। बरु दुई या दुईभन्दा बढी दल मिल्ने हो भने उनीहरूलाई मिलेर प्रधानमन्त्री, साझा प्रधानमन्त्री बनाएर जान टाइम लाग्न सक्ला। तर प्रत्यक्षलाई स्पष्ट बहुमत कसैले ल्यायो भने त त्यो छिटै हुन्छ त्यो।
हजुर, सरकार गठनमा ढिलाइ हुँदाखेरि राजनीतिक स्थिरता र अर्थतन्त्रमा कस्तो प्रभावित पार्छ यसले?
अब यदि दलहरू त्यसरी गठबन्धन गर्न राजनीतिक ध्रुवीकरणको कारणले गर्दा ढिलो भयो भने स्वाभाविक छ कि त्यसले अब प्रशासन अस्थिर हुन्छ। अब देशका सबै नियमित कामहरूमा पनि गन्जागोल कायम रहन्छ, त्यसले त सबै क्षेत्रलाई प्रभावित पार्छ। यो समय धेरै लम्बियो भने त्यसले झन् बढी समस्या पार्न सक्छ, किनभने अब अर्को सरकार क्लेम नगरुन्जेल अहिले चुनाव गराउने सरकारले नै काम चलाउ सरकारको रूपमा काम गर्नुपर्ने हुन्छ। त्यस्तो स्थितिमा अब ब्युरोक्रेसीलाई, अब गइहाल्ने सरकारलाई ठुलो निर्णय गर्न सक्दैन र अरू काममा पनि झन्झटहरू पैदा हुन्छ।
विगतमा सरकार गठन प्रक्रियामा देखिएको विवादबाट अहिले के सिक्न सकिन्छ?
अब सरकारले देशको तात्कालिक तत्काल गर्नुपर्ने विदेश नीतिमा सहमति हुनु पर्यो। नेपालको असंलग्न तटस्थ परराष्ट्र नीति, छिमेकीहरूको विरुद्ध भूमि प्रयोग नगर्ने नीति, अब एक चीन नीति आदि यस्ता कुराहरू हुन् जो हाम्रो भूराजनीतिकले तय गरेका विषयहरू हुन्। यसमा उनीहरू सहमति हुनु पर्यो। तत्काल गरिबी, महँगी, बेरोजगारीका विषयहरू छन्, अब मान्छेहरूको विदेश पलायनका विषयहरू छन्, भ्रष्टाचारका विषयहरू छन्। यी सारा विषयहरूप्रति एउटा दृष्टिकोण बनाएर नै सरकार बन्न सक्छ। एकल सरकार छ भने त उसले आफ्नो दृष्टिकोण अनुसार गर्ने नै भयो, तर दुई या दुईभन्दा बढी दल छन् भने त यसमा यी न्यूनतम कुराहरूमा त सहमति हुनु पर्यो, त्यसले केही समय लिन्छ।
यदि स्पष्ट बहुमत भएन भने यसमा राष्ट्रपतिको भूमिका के हुन्छ?
स्पष्ट बहुमत भएन भने अहिले नर्मल स्थितिमा त अब स्वाभाविक छ कि संविधान अनुसार दुई या दुईभन्दा बढी दलहरूलाई आह्वान गरिन्छ, पुगेर पनि केही समय थप पनि हुन्छ। अब त्यस्तोमा प्रस्तुत गर्नुपर्ने कुरा, सरकार गठनको खाका प्रस्तुत गर्नुपर्ने कुरा सम्बन्धित दलहरूकै हो। अब कुनै हालतमा पनि सरकार गठनै नहुने त अवस्था नआउला। अब त्यस्तो भयो भने र त्यसमा अरू थप एजिटेसन भयो भने पनि अब लामो समयसम्म काम चलाउ सरकारलाई काम गर्न अप्ठ्यारो हुन्छ। त्यस्तो बेलामा प्रेसिडेन्सियल रुल अथवा राष्ट्र शासन गर्ने पनि विकल्प आउन पनि सक्ला, होइन? धेरै त्यो अवस्था हेरी यस्ता जटिलताहरू पैदा हुन सक्छन्। अहिले नै त्यस विषयमा धेरै कुरा भन्न सकिँदैन।
हजुर, अनि यसमा यदि त्रिशङ्कुक संसद बनेमा सरकार गठनका प्रमुख चुनौतीहरू के के रहलान्?
अनि पहिलो कुरो त अब उनीहरूको तात्कालिक कार्यक्रम मिल्नु पर्यो। अहिले तत्काल देशले अब जस्तो भनौँ न, अब देशको अगाडि त धेरै समस्याहरू छन्। अब जस्तो भदौमा भएको नवयुवाहरूको विद्रोहका कारणहरू संविधानमा छन्, व्यवस्थामा छन्, दलका सिद्धान्तहरूमा छन्, उनीहरूका नीतिमा छन्, उनीहरूका आचरणमा छन्। त्यसले गर्दा देश अव्यवस्थित बनाएको छ, सुशासन छैन, परराष्ट्र नीति चाहिँ नेपालको हित गर्ने अहिततर्फ ढल्किएको छ। यस्ता धेरै कुराहरूलाई सम्बोधन गर्ने गरी चाहिँ उनीहरूको तात्कालिक कार्यक्रम बन्नुपर्छ। यसमा अब सरकार बनाउने दलको बिचमा यस्तो तात्कालिक कार्यक्रम बनाउने कुरामा ढिलाइ हुन सक्ला। अब त्यसमा धेरै राजनीतिक ध्रुवीकरण भएकोले निश्चित दिशा फरक फरक राजनीतिक दिशातर्फ फर्केका दलहरू भएकोले त्यसमा केही समय लाग्न सक्छ। र यी अघि मैले भनेका विषयहरू तत्कालीन डे टु डेका कुरा मात्रै नभएर भ्रष्टाचारको कुराहरू, आन्दोलनका कुराहरू अब प्रष्टै ढङ्गले अब कार्की आयोग बनेको छ, त्यसले प्रतिवेदन बुझाइसक्यो। तत्कालै उसले त्यस प्रतिवेदनलाई सार्वजनिक गरेर तदनुरूप गर्नुपर्ने काम कारवाहीहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। ती तत्कालीन महत्त्वका कुराहरू हुन्। त्यसकारण त्यति मात्रै होइन, सबभन्दा ठुलो कुरो त देशमा धेरै समस्याहरू छन्। निषेधको राजनीतिको आधारमा गरिएका धेरै कामहरू छन्। निषेधको राजनीतिभन्दा माथि उठेर सबै शक्तिहरूलाई समेटेर अहिलेका यो विद्रोहका कारणहरूलाई सम्बोधन गर्ने दिशामा प्राथमिकता दिनै पर्ने हुन्छ, जसमा त्यो सँगसँगै गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन जस्ता कुराहरूलाई पनि प्राथमिकताका साथमा सम्बोधन गर्न सक्नुपर्छ। त्यसकारण निर्वाचित भएर आएको सरकारका अगाडि यति धेरै ठुला जिम्मेदारीहरू छन्, तर सबै जिम्मेदारीहरूलाई सम्बोधन गर्ने सरकारको कमिटमेन्ट रह्यो भने मात्रै त्यो सरकार लामो समयसम्म काम गर्न सक्छ, नत्र समस्याहरू आउँछन्, जनविरोधहरू हुन्छन्, जनताको विरोधको सामना गर्नुपर्ने हुन्छ, धेरै समस्याहरू आउँछन्। र हामीले त के भने अहिले जुन समस्या समाधान नगरिकन जुन सरकार बनेको छ, यसले गर्दा देशमा स्पष्ट बहुमत नआउने, दलहरूमा ध्रुवीकरण भएकोले बढी विवादहरू बढ्ने, अब त्यस्तो स्थितिमा अब राजनीतिक द्वन्द्व बढ्ने, अब बाह्य शक्तिहरूको भूमिका बढ्ने र देशमा चाहिँ अझ अप्ठ्यारो भद्रगोल स्थिति सिर्जना हुने खतरा पनि छ। यो कुरो चाहिँ अहिले अनुमान गरेर भन्यो भने रिजल्ट आएपछि, निर्वाचनको परिणाम आइसकेपछि पछि यसबारेमा ठोस रूपले भन्न सकिन्छ। हजुर।
अन्तत छिटो सरकार गठन गर्नु र स्थिर सरकार बनाउनु बीच सन्तुलन कसरी मिलाउन सकिन्छ?
अनि योमा कुरो त सरकार बन्नु त मिनिमम तात्कालिक कार्यक्रममा सहमति हुनु पर्यो। सहमति हुने दलहरू कस्ता कस्ता दलहरू आउँछन् र उनीहरूको बिचमा अघि भनेका ती विद्रोहका कारणहरू सम्बोधन गर्नेदेखि लिएर जनताले राष्ट्रले भोगिरहेका तात्कालीन महत्त्वका कुराहरू, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, दण्डहीनता, कुशासन, यी सबै समस्यालाई समाधान गर्दै देशको अहिले मुख्य कुरा देशको परराष्ट्र नीति चाहिँ अहिले धेरै गलत ढङ्गले सञ्चालन भइरहेको छ। जुन ढङ्गको पञ्चशीलको आधारमा असंलग्न लग्न तटस्थ परराष्ट्र नीति लिएर हामीले जानुपर्ने हो। अब निश्चित मुलुकतर्फ ढल्किएको परराष्ट्र नीति भइरहेको छ। स्वाभाविक छ कि अब यो दक्षिण एसियामै पनि त्यो सन्तुलन मिलिरहेको छैन। हाम्रो नेपालको एक चीन नीतिको विपरीत अहिलेको सुशीला कार्कीको सरकारले काम गरिरहेको देखिएको छ। त्यसले गर्दा उत्तरको छिमेकी नेपालको नीति सञ्चालनप्रति, परराष्ट्र नीति सञ्चालनप्रति सन्तुष्ट छैन, त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यो उत्तर दक्षिण दुवै मुलुकको विरुद्धमा हाम्रो नेपालको प्रयोग गर्नु हुँदैन, अथवा भारतको विरुद्धमा नेपालको प्रयोग गर्नु हुन्छ, अथवा चिनको विरुद्धमा प्रयोग गर्नु हुन्छ। र यहाँ यो विद्रोह पछाडि टिओबी भन्ने तिब्बती, खास तिब्बत वंशीय मान्छेहरूको त्यसमा भूमिका रह्यो। त्यो भूमिका रह्यो भन्ने कुरा निर्वासित तथाकथित फ्री टिबेटको संरक्षक दलाई लामाको कार्की सरकारलाई शुभकामना, त्यसको तथाकथित निर्वासित सरकारको प्रधानमन्त्रीको शुभकामनाले देखिन्छ कि ती तत्त्वहरू यहाँ जुर्मुराएर नेपालमा प्रवेश गरिरहेका छन्। तिनीहरूको पछाडि दिल्ली छ, तिनीहरूको पछाडि वासिङटन छ, उनीहरूको पनि वरद हस्त उनीहरूलाई प्राप्त भएको हुनाले धेरै समस्याहरू छन्, चुनौतीपूर्ण अवस्था छ। त्यसकारण कस्ता दलले कति मत पाउँछन् र कस्ता दलको बिचमा गठबन्धन हुने हो भन्ने कुरा हेरेपछि मात्रै उनीहरूका समस्या र उनीहरूका सहजताहरू के अनुकूलता छन्, के प्रतिकूलता छन् भनेर भन्न सकिन्छ। अहिले नै यस्तै होला भनेर ट्याक्कै भन्न सकिन्न, तर मैले अनुमान गरेँ।
हजुर सर, हस् त हजुरको समयको लागि धन्यवाद।